हेलो नमस्कार सम्पूर्ण साथीहरुमा, म चाहिँ आज तपाईहरुलाई एउटा टिप्स दिन गइरहेको छु, जुन चाहिँ कस्तो भने अब तपाईलाई वाट्सएपमा कसैले ब्लक गरेको छ भने त्यो कसरी थाहा पाउने भन्ने विषयमा है। जुन तपाईको हुन्छ नि वाट्सएपमा, वाट्सएपमा अरू फेसबुकको जस्तो this person is not available भन्दैन है। वाट्सएपमा चाहिँ डाइरेक्ट उनीहरूले ब्लक गरे हुन्छ, जुन चाहिँ अब बाहिरबाट हामीले अलिकति थाहा पाइँदैन भनौँ न, जुन चाहिँ अलिकति सिस्टमबाट मात्र थाहा हुन्छ, जुन चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। Okay, let's go. सर्वप्रथम चाहिँ तपाईहरुलाई स्क्रिन सेयर गर्न गइरहेको छु, जुन चाहिँ मेरो वाट्सएप खोल्न गइरहेको छु। ओके, मेरो वाट्सएप खोलेँ, जुन तपाईँको अब तपाईँले अब कसले चाहिँ तपाईँलाई ब्लक गरेको छ, कहाँ चाहिँ गरेको छ हेर्नको लागि चाहिँ तपाईँले प्लसमा मेसेज प्लसमा थिच्नु होला, जहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ न्यू ग्रुपमा जानु होला। न्यू ग्रुप गरेपछि तपाईँले एउटा न्यू ग्रुप बनाउनु पर्ने हुन्छ है। न्यू ग्रुपमा जानु होला, एड मेम्बर। ओके, तपाईँले यहाँ जसलाई पनि एड गर्न सक्नुहुन्छ है। अब कसलाई तपाईँ गर्नुहुन्छ भन्दाखेरि ओके, मैले उहाँलाई गरेँ, एड गरेँ है। तपाईँले त्यसपछि यहाँ गर्नुहोला। ओके, तपाईँ यहाँ ग्रुपको नाम दिन सक्नुहुन्छ, HELHELLO hello. Okay, मैले हेलो ग्रुपको नाम बनाएँ। ओके, यो चाहिँ एउटा ग्रुप जोइन भयो। तपाईँको अब यहाँ ब्लक गरेको छ छैन भन्ने कुरो चाहिँ कसरी हेर्ने भन्दाखेरि नि तपाईँको यो ग्रुप इन्फो भन्ने छ नि, यहाँ जानु होला है। ग्रुप इन्फोमा तपाईँको यो ग्रुप इन्फोमा गएपछि चाहिँ स्क्रोल डाउन गर्नु होला। हुँदै गएपछि तपाईँको टक्क यो मैले उज्जवल भन्ने मान्छेलाई एड गरेको थिएँ, मेरो साथी हो, उहाँको चाहिँ यो आयो क्या। तपाईँको यहाँ जुन जसले तपाईँले ब्लक गरेको छ नि उहाँको यहाँ केही पनि देखिँदैन, यो कुनै पनि देखिँदैन है। यहाँ कुनै पनि इन्फर्मेसन उहाँको आउँदैन, जुन चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि उहाँले तपाईँले ब्लक गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। हस् त, thank you, bye bye.